बोलेर अवरोधमा पास
होइन, तर त्रिपक्षीय फर्स्ट हो न।
ट्राइपार्टाइट। र आज यो कलकत्तामा जुन चाहिँ हामीलाई बोनस विषय लिएर मिटिङ बोलाइएको थियो, यो मिटिङ पनि आज विफल भयो। यो पहिलो पटक यो ट्राइपार्टाइट मिटिङ बोलाइएको थियो, यो पनि विफल भयो। त्यो कारणले गर्दामा जुन चाहिँ अस्ति हामीले दार्जिलिङबाट जुन चाहिँ कार्यक्रमहरू घोषणा गरेको थियौँ, जतिवटा हाम्रो कार्यक्रम छ, डुवर्सको डिस्प्याच रोक्ने सबै कार्यक्रम यथावत राख्ने र हामी भोलि कतिजना भोलि आइपुग्दैछौँ, कतिजना पर्सि दिन बेलुकासम्म आइपुग्।
जुन आज मिनिस्टर मलय घटकले हामी सबै युनियनलाई मिटिङ कल गरेको थियो, मालिकहरूलाई पनि बोलाइएको थियो होइन। त्यो मिटिङमा मालिकहरूको जुन हटपना, जितपना छ कि योपालि 10.5 दिन दिन्न भन्ने कुरा छ। त मालिकले के अरे मिनिस्टरले चाहिँ 15 दिन माथि बढ्नु भन्ने कुरा भएको थियो र हामीले 20देखि हुँदा हुँदा 20 दिन नचल्ने हुँदा हुँदै पनि हामीले तराई र डुवर्स जुन चाहिँ 18.5 जुन चाहिँ भएको छ, त्यसले गर्दा चाहिँ हामीले लास्ट 19सम्म भन्यौँ। 19सम्म भन्दा पनि मालिकहरू नमानेकोले गर्दा चाहिँ आज हामीले यो मिटिङलाई वर्कआउट हामीले गर्दैछौँ र तपाईँहरू निश्चिन्त बस, तपाईँहरूको लागि सबै हामी गर्दै नै छौँ, कोसिस हामी गर्दै नै छौँ, लड्दै नै छौँ र तपाईँहरू पनि तयार भएर बस्नुहोस्। आगामी दिनहरूमा सबै युनियन एकजुटता भएर हामी आन्दोलनको एउटा रूपरेखा बनाउँछौँ, त्यसमा सबै लागि परौँ र जुन प्रकारको तपाईँ र हाम्रो एकता छ, यो एकता चाहिँ नतोडियोस्। मालिकहरूले म्यानेजरले मिलाएर भित्रभित्र तोड्ने कोसिसहरू हुँदैछ, एउटा गार्डनमा त तोड्ने कोसिस पनि गर्यो र अरू गार्डनमा चाहिँ यो प्रकारको नहोस्। तपाईँहरूको लागि हामी लडेको। यदि तपाईँहरूले सुटुक्कै थाप्नु थियो भने हामीले यहाँ बोनसमा लडाइँ गर्ने के गर्ने जरुरत थिएन र म आशा गर्छु यो हाम्रो आन्दोलनलाई तपाईँहरू सबै मिलेर साथ दिनुहुन्छ भन्ने।